राखुन् प्रत्येक बाबुआमाले यति कुरा ध्यानमा, छोरीलाई देउन शिक्षा सम्पत्ति होइन दानमा। रूढिवादी परम्परा मास्नु पर्छ जे थियो हिजो। सुरुवात गरौँ आफैबाट माग्न छोडेर दाइजो। मेरी बहिनी, मेरी बहिनी, मेरी बहिनी, मेरी बहिनी।
अरे बाबा, कति रुन सके? म के त्यहाँ मर्न जान हो? विदेश जाँदैछु, त्यो पनि पैसा कमाउन। तिमीहरूको लागि यो खुसी लिन जान्न होइन म त्यहाँ। रोको छ, रोको छ।
अनि मलाई एक्लै छोडेर जाँदै हुनुहुन्छ, अनि म कसरी चित्त बुझाएर बसौँ त?
चित्त बुझाउनु पर्छ। तिम्रो बुढा मात्रै विदेश जान लाग्यो? संसारमा हजारौँ लाखौँ मान्छेहरू गइरहेछन् त। फेरि बहिनीहरूको बिहा पनि गर्नु छ, पैसाको समस्या छ, भएको त्यही एउटा घर छ। अब खेतीपाती बेचेर पैसा लिएर बहिनीहरूको बिहा गर्ने त मेरो सोचै छैन। कमाउनु पर्यो नि, त्यसको लागि जान लागेको। तिमीहरू सबैको खुसीको लागि जान लागेको म। कमसेकम मलाई त बुझ।
जान त जाने हो नि बुढा, मेरो बाउले यत्तिकै पठाउँदैन होला, पैसा कहाँबाट ल्याउने, घरको हालत यस्तो छ।
त्यही त, अब त्यो पनि समस्या हो कि पैसा नभए त जाने कुरा पनि भएन। म्यान पावरमा कुरा सबै मिलिसक्यो, भिसा आउनु पनि कन्फर्म भयो। अब आफ्नो आफन्त भन्ने यस्तै बेलामा पर्दाखेरि हो कि। तिम्रो बुवाले पनि त मलाई भन्नुभएको थियो नि, जोएसा दुःख सुख पऱ्यो भने सम्झिनु है भनेर भन्नुभएको थियो। बरु एकतालि तेरो बुवासँग कुरा गर्ने हो कि, बरु सापटी स्वरूप भए पनि हुन्छ, अहिले काम चलाउनु त हो नि, पछि म आएर फिर्ता गर्छु बुवालाई। तिमी एकतालि कुरा गर न, केही हुन्छ कि?
पैसा जस्तो कुरा बुढा, फोनबाट के कुरा गर्नु, म आफै जान्छु नि त माइती एकचोटि।
हुन्छ, तिमीले ठिक कुरा गर्यौ। गएर तिमी एकचोटि बुवासँग राम्रोसँग कुरा गर्नु। यहाँ अब म्यान पावरसँग सबै कुरा भयो, भिसा आउने कन्फर्म भइसक्यो बुवा। अब धेरै पनि चाहिँदैन, अहिले 1-1.5 लाख भए जति काम चल्छ। बरु तिमी कहिले जान्छौ?
जान्छु नि, अब घरको अवस्था यही हो, तपाईँको हालत पनि यही हो, बहिनीहरू खालि गाउँ गाउँ डुलेर मात्र बस्छन्, सबै कुरा मिलाएर त हिँड्नु पऱ्यो नि।
त्यो पनि हो, ठिक हो। अब बहिनीहरूलाई म सम्झाउला न, बहिनीहरू काम गर्छन् कि, अब त्यो भएर भाउजू नन्दहरूको क्याचर मचर मात्रै भएको हो। मेरो बहिनीहरू पनि त्यस्ता त छैनन् हेर।
सम्झाएर सम्झिने खालका बहिनीहरू भए पो, खालि गाउँ गाउँ गएर के के कुरा काटेर बस्छन्।
सम्झाउनु पर्छ नि, अब बिहा नगरेका केटीहरू अलिअलि चञ्चले छन् होइन, अब बहिनीहरू त्यस्ता त छैनन्। बहिनीहरूलाई सम्झाउने काम चाहिँ म गर्छु।
अब बुढो तपाईँ पनि विदेश जाने, म पनि घरमा एक्लै, बहिनीहरू भनेको मान्दैनन्, भोलि एउटा एउटा केटा टिपेर हिँड्लान् पालैसँग। राम्रोसँग सम्झाएर जानु। अहिलेको जमाना एक एकवटा लपरेको हुन्छ, केटाहरू हुन्छ, उनीहरूको पनि भोलि इज्जत त हाम्रै जाने हो।
हेर बडी, मैले 3 जना बहिनीहरूलाई राम्रो संस्कार दिएर हुर्काएको छु, पढाइ पनि दिएको छु। अब म नभएको बेलामा उनीहरू त्यसरी घर छोडेर गए भने त्यसको चाहिँ इज्जत चाहिँ मेरो जान्छ, उनीहरूको होइन, तर भविष्य उनीहरूकै बिग्रिन्छ। यदि मेरो बहिनीहरूले त्यस्तो कर्म गरेछन् भने मलाई तिनटै बहिनी चाहिँदैन, बुझ्यौ?
अब समाजको अगाडि बहिनीहरूले मलाई नै छुच्ची बनाउँछन्, तपाईँले पनि मलाई नै छुच्ची बनाउनुहुन्छ। मलाई त अब अलिकति भए नि इज्जतको डर हुन्छ नि त। पढे लेखेको बहिनीहरू छन्, ठुलो भएको छन्, भोलि एकतिर हिँड्दै भने भोलि हाम्रो इज्जत कहाँ जान्छ? म पनि अलिकति पढे लेखेको मान्छे हो, त्यही भएर मात्र म छुच्चो बनेको हो, माया लाग्छ बहिनीहरूको।
ठिक छ, तिमीले भनेको कुरा ठिक हो, म बुझ्छु तिमीलाई। तिमीले यति कराउनु पनि पर्छ। अब बहिनीहरूको मनमा ए भाउजू कति छुच्ची भनेर उनीहरूको मनमा लाग्न सक्छ। अब उनीहरूलाई त थाहा छ दाइ कस्तो भने थाहा छँदैछ। अब म पनि तिमीसँग पनि मिल्न पऱ्यो, बहिनीहरूसँग पनि मिल्नु पऱ्यो। अब मिलेन भने फेरि बहिनीहरूको ताल त्यही हुन्छ। त्यही भएर अलिकति कडक बनेको पनि ठिकै छ। त्यसरी त म तिमीलाई एकदमै तिम्रो कुरा बुझ्छु नि।
त्यो त हो बुढा, अब यो यत्रो 2 वर्षसम्म कसरी बस्ने त अनि?
ए लाठी, तिम्रो बुढाले यहाँ मात्रै यस्तो टुकटुकी मोबाइल चलाएको बुझ्यौ? त्यहाँ गएर पैसा कमाएपछि त भिडियो कल आउने मोबाइल किन्छु, अनि तिमी र म त भिडियोमा च्याट गरेर बोल्ने हो। कुरा बुझेनौ?
के को चिन्ता गर्छौ? तिमीले के मलाई लाटो सम्झेको? म पनि पढेलेखेको मान्छे हो। यो गाउँ अनुसार परिवेश अनुसारको यसो यहाँको अनुसार चलिरहेको हो म। मलाई पनि थाहा छ, चिन्ता नगर तिमी। तिमी र म त सँगै हुन्छौ नि। यत्रो नेट इन्टरनेटको जमाना छ, मोबाइल पो सानो भयो त, कुरा त भइहाल्छ नि। किन चिन्ता गर्छौ? बरु जाने बेला यो मोबाइल पनि तिमी दिएर जान्छु। ल राख।
अँ, तपाईँ त भन्नुहुन्छ नि लोग्ने मान्छेको मन कति कठोर हुन्छ भन्ने मलाई थाहा छैन र? म एउटा छोरी मान्छे हो, मेरो मन बुझ्छ यत्तिकै।
बुझ्छ क्या, बुझ्छ बुढी बुझ्छ। मनलाई बुझाउनु पर्छ। तिमीले बुझेको कुरा अर्कै हो, मैले बुझेको कुरा अर्कै हो। म विदेश गएर आएपछि पैसा कमाएर ल्याउँछु, त्यसपछि हाम्रो एउटा बच्चा पनि हुन्छ, अनि तिमीलाई पनि एउटा साथी भयो, अनि त्यसपछि बहिनीहरूको बिहा पनि गरिदिनुपर्छ, अनि उनीहरूलाई पनि म दाइजो दिने व्यवस्था मिलाउला। अहिले जग्गा जमिन बेचेर बहिनीहरूको बिहा गरेर त्यो दाइजो दिएर पठाउनेवाला नभएको मात्रै हो। भएको सम्पत्तिले बेचेर के गर्ने, भोलि के गरी खाने? त्यसैको लागि अहिले म तिमीहरू सबैको खुसीको लागि विदेश जान आएको हो। तिमीले त मलाई बुझ न बुढी, चिन्ता नगर के। त्यसपछि हाँसौला, खेलौला, रमाउला, जिन्दगी त लामो छ नि।
अँ, कुरा गर्नुहुन्छ। भोलि विदेश गएपछि उतै राम्री राम्री भेट्टाउने होला, अनि मेरो पनि सम्झना आउँछ र तपाईँलाई?
अरे बाबा, यो आइमेको जात कस्तो हो, शङ्कै शङ्का छ त। हेर, तिमीलाई बिहा गर्दा तिमी देखेनौ, आँगन पोलेर सात फेरा लगाएर त्यत्रो झैँ झैँ बाजा बजाएर ल्याएको बुढीले शङ्का गर्ने मसँग? हेर न बुढी, के चिन्ता गरिरहेको भने तिमी यस्तो चिन्ता नगर, शङ्का नगर के आफ्नो बुढालाई। म तिमीलाई कति माया गर्छु भनेर त्यो हनुमान जस्तो छाती चिरेर देखाउन मिल्दैन क्या अरे। माया त गरेकै छु नि, माया गरेको भनेको चाहिँ सधैँ अँगालो मारेपछि त माया हुँदैन। अब व्यवहारमा परेको कुरा गरेकै छु, भन्नुपर्ने ठाउँमा भनेकै छु, अब तिमीलाई पनि सम्झाएकै छु, बहिनीहरूले पनि सम्झाउने प्रयत्न गरिरहेको छु, उनीहरू पनि जवान भइसके। अब तिमीलाई छोडेर जानुको मतलब यो त होइन नि सधैँभरि उहीँ बस्ने, उतै केटी बिहा गरेर बस्ने। म त्यस्तो खालको केटा परिनँ, म रमेश हो, रमेश। बुझ आफ्नो बुढालाई। लाठी।
तपाईँले भने जस्तो कहाँ हुन्छ र सजिलो? दिन कटाउन कति गाह्रो हुन्छ, झन् रात कटाउन झनै गाह्रो। दुई दुई वर्षसम्म कसरी कटाएर बस्ने झन्?
तिमी त्यसको चिन्तै नगर न। 2 वर्ष पसिना चुहाएर दुःख गर्यो भने तिमीलाई मलाई जिन्दगीभरि सुख हुन्छ। त्यसपछि बहिनीहरूले पनि बिहा गरेर जान्छन्, अनि भएन त सुख। के को चिन्ता? एउटा बच्चा पाइदिन्छु भनेकै छु, बरु अहिले नै भन, छोरा पाउने कि छोरी?
भो छोडेर जानेलाई छोरा र छोरी चाहिन्छ, पछि सोचौँ अब त्यो विदेशबाट आएपछि।
बुढी, एउटा कुरा भनौँ?
भन्नु न, भन्न बाँकी के नै छ र? अहिले पनि त्यत्रो कुरा भने होइन।
अब भनौँ कि नभनौँ, गाह्रो भयो। भन भाइ।
भन्नु न।
म 2 वर्ष विदेश बसेर आएपछि म विदेशबाट पैसा कमाएर यहाँ नेपाल आउँदाखेरि बुढी पनि नहुनु, बहिनीहरू पनि नहुनु भयो भने यो रमेशको एउटा हातमा डोरी, एउटा हातमा विष भयो भने कस्तो होला?
चाहिने नचाहिने कुरा गरे ह बसे ह।
ल, त्यसै रिसाएर गयो नि त। पहिला जाने भनेर मैले त भनेकै छैन। बुढी, ए बुढी, जिस्केको हो के? आफ्नो बुढीसँग जिस्कनु पनि नहुने। ल हेर, भित्र त्यस्तो राम्रो कुरा गरेको मान्छे यहाँ आएर ठुस्स परेर ठुसेको। यता हेर त, सरी ल।
जे पनि बोल्यो।
यता हेर त, सरी भनिसके त हो, कति ठुस्केको?
मान्छेको मन दुखाएको छ, सरी भनेर पुग्छ?
सरी मागिसकेँ, माफी मागिसकेँ, अब के चाहिँ गर्नु हो?
अब भइहाल्यो नि त बुढो।
मेरो बुढीले अब माफी दियो भने त मलाई।
आमामामा, दाजु भाउजू भयो होला त अब। दाजु भाउजूको लप परेछ। यो घरमा सबैभन्दा सानी मै थिएँ, अब त भदा भदै नै आउने भए। म पनि यो घरमा अब त ठुली पो हुने भए त।
सानी, तिमी कतिखेर आएको?
ए भाउजू भागिसक्नुभयो? दाई, हामी दिदी बहिनीको अगाडि चाहिँ भाउजूले दाईलाई गाली गरेको जस्तो नाटक गर्ने, अनि हामी दिदी बहिनी नहुँदा त दाई भाउजूको त लप पर्दो रहेछ त।
के रे के रे, एक बिताको मान्छे भएर 10 बिताको कुरा गर्ने? कुरा अर्कै छ। तिमीहरूको भाउजूले तिमीहरू 3 दिदी बहिनीले पनि माया गर्नुहुन्छ, मलाई पनि माया गर्नुहुन्छ। तिमीहरूले पो देख्दैनौ त भाउजूको माया।
अब यी दुईटा आँखाले भाउजूले माया गरेको त देखिसके दाई, अब देख्न बाँकी भनेको ती दुईटा दिदीले हुन्। साँच्ची दाई, हाम्रो दुईटा दिदीहरू भित्र छन् कि बाहिर छन्?
अरे यी तीनटा दिदी बहिनीले मलाई हैरान पार्ने भए। कस्तो कर्म लिएर आएछु बाबा। ती दुईटा दिदीबहिनी कहाँ छन्? जाऊ तिनीहरू खोजेर आऊ। तिमीहरू सबैसँग एउटा कुरा छ मेरो, जरुरी कुरा छ मेरो। ल।
अब दाइ भित्र नै जाने होला नि, भाउजू भित्रै हुनुहुन्छ क्यारे?
अझ भाग। हे रमेशे, तेरा ती दुईटा ठुली बहिनीको चाहिँ कुन्नी, त्यो कान्छी चाहिँ पहिला जान्छ है भनेर भन्थे, त्यसको त अलि यस्तो छ। बरु बुढी पो रिसाएर गयो कि क्या हो? बुढी, ए बुढी।
मकै गोड्नु हिँडेको मान्छेको लुगा लगाएको ताल हेर्न यसको।
ल हामीले यस्तो लुगा लाएर के भयो त नि? सोध्ने कुरा सोधेकै छ क्या, तपाईँलाई के भयो त?
राम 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 राम, दाजु भाउजू त बाटोमै झगडा गर्दै हिँड्नुहुन्छ त, के भयो?
ऊ बोली रमेशको कान्छी बहिनी, बिहा नगरेको मान्छेले धोती र चोलो लाछ, तेरो भाउजू लाग्यो होइन बिहा गरेको मान्छेले जामा लाएर हिँड्छ, त्यही भएर कराएको नि।
तर दाइ सुहा छ नि भाउजूलाई।
हो भने तपाईँले त मलाई कहिले राम्रो देख्नुहुन्छ र? ऊ राम्रो देख्नेले त मलाई राम्रै देख्दो रहेछ नि, तपाईँले त कहिले मलाई राम्रो देख्नु भएन कि?
राम्रो नदेखे भए बिहा गर्थ्यो होला त तँलाई। बोले ताल हेर्न यसको।
अहिले म मकै गोड्न जान्ला मान्छे, अहिले धेरै बाटो नदुध्ने है, अहिले यसैले हानिदिन्छु। अनि
हाम्रो गाउँ पनि अचम्मको छ, कसैको दाजु भाउजूको भर्खर लप्पर नाट्या छ, कसैको भर्खरै झगडा भएको छ। खै के हो के हो।
त छेस यो गाउँको सबैभन्दा जान्ने, कसको घर झगडा पर्छ, कसको लभ पर्छ, कसको किचकिच पर्छ, बिहा गरेर जान अनि लोग्ने साथी झगडा के भन्ने कुरो अनि थाहा हुन्छ। अहिले पो त कन्नी केटी छेस त, खै तेरो बिहे पनि त्यही दाइजोले रोक्या त हो नि। जाउँ है हिँड, त जानिस् कि म एक्लै जाउँ? आइज।
ल गएम आइरहने।
भाउजू एकछिन पर्ख्नु न। भाउजू हाम्री दुइटी दिदी देख्नुभयो तपाईँले यतातिरबाट आउँदा?
कहाँ देख्नु नानी, हामी त यहाँ बुढाबुढी डिस्कस गर्दै आइरहेको थियौँ, हामीले त देखेन।
यता देख्नु भएन भने पक्कै पनि यता चाहिँ गयो होला है भाउजू।
खै नानी थाहा भएन मलाई, ल म त गएको ल अब।
हस् भाउजू। होइन, तिनटी बहिनी एकै ठाउँमा भेला पारेर हाम्रा दाइले के मिटिङ गर्न आँटेका हुन्? अब दाजु भाउजूलाई त्यस्तो रूपमा देखियो, जेठी दिदीको चाहिँ बिहे गर्न आँटेछन् कि क्या हो?
ल समात चिया। म विदेश जाने भनेपछि किन अँध्यारो?
छैन बुढो अँध्यारो।
त्यही त, सबै देखिरहेको छु। यस्तो घाम जस्तो उज्यालो अनुहार मेरो बुढीको कालो देख्दा मलाई पिर पर्दैन? न त बहिनीसँग पाटपुट बोल्थ्यौ, फ्राकफुरुक गर्थ्यौ, त्यस्तो केही चालढालै देख्दिनँ त। म विदेश जाने भनेर पिर गर्नु पर्दैन के बुढी? म के त्यहीँ सधैँको लागि बस्न जान लाग्यो र? त्यहाँ गएर आउँछु, कमाउँछु, रमाउँछु भनेर पो जान लाग्यो त। ठुस्सो कालो भएर धुम्म पर्नुपर्छ भने।
अब जाने नै भइसकेपछि बुढा सबै कुरा भइसक्यो, अब म रिसाएर पनि केही हुने छैन। अब तपाईँ पनि हाँसी खुसी जानुपर्छ, म पनि हाँसी खुसी बस्नुपर्छ।
ल ल बुढी, तिमी चिन्ता नगर। मलाई एउटा मात्रै चिन्ता छ, तिमी चाहिँ हाँसी खुसी बस्नु र बहिनीहरूलाई पनि हाँसी खुसी राख्नु है। अनि तिमी माइत जान्छौ भनेको होइन? कहिले जान्छौ?
पर्सि जाने।
ए अनि पर्सि जाने, अनि कहिले फर्किने?
अब घरको नि चिन्ता लाग्छ बुढो, छिटै आउँछु होला।
चिन्ता रे, चिन्ता त मलाई पनि लागेको छ नि, के गर्नु? तिमीलाई अँगालो हालेर गुवा गुवा रुनु मन छ, तर के गर्नु, गाउँलेहरूदेखि डर लाग्छ, खिल्ली उडाउँछन् यी गाउँलेहरू, कम्ताका छन्, सब मलाई थाहा छ।
अरे दाइ रोए भइगयो नि, कसले छेक्या छ र तपाईँलाई? अनि आजसम्म हाम्रो दाइ रोएको हामीले देखेको छैन क्या। दाइ एकचोटि रोइदिनु न, खोइ कोहीले त देखा छैन नि, दाइ रोइदिनु न एकचोटि।
होइन तपाईँहरू के भएको के? घरमा यति सिरियस कुरा चलिरह, अलिकति सोच्नु पर्दैन?
त्यही त,
हामी छौन्जेल त तिमीहरूले हाँसी मजाक गरेर उडाउँछौ, भोलि हाम्रो सेकापछि के हुन्छ सोचे ह?
हो नि,
दाइलाई एउटा कालो चिया राम्रोसँग पकाएर खुवाउन आउँदैन, विदेश जानु पर्यो, कसरी गरी खाने हो?
त्यही त।
होइन है दाइ, साँच्चीकै विदेश जाने हो र भनेको?
ल जानु पऱ्यो नि त, त्यत्तिकै यहाँ बसेर हुन्छ? के काम छ यहाँ? न तिमीहरू काम गर्छौ न मलाई काम गर्न दिन्छौ। टिन्टी बनेको ताल हेऱ्यो भने दिक्क लागेर आउँछ। जेठीको ताल त्यस्तै छ, माइली बरन्ती यस्तै छ, त्यो झन् चुच्ची छ नि चुच्ची कान्छी, हेर केही काम छैन त्यसको, लखर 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 हिँडेको छ, एउटा काम धन्दा केही छैन, भाउजूले टेन्सन दिएछ, खालि जिस्केर बस्ने। अब तिमीहरूले नगरेपछि म जानु परेन विदेश, पैसा चाहिएन, तिमीहरूको व्यापारी गरिदिनु परेन। झन् बहिनीहरूले यत्रो राम्रो संस्कार सिकायो भने त ठिक्क के संस्कार सिकाएँ मैले, उहाँ धाक्ला हिँड्छु म गाउँमा चाहिँ, ए मेरो बहिनी यस्तो छन् यस्तो छ भनेर यत्रो नाक पारेर हिँड्छु, गाउँले खिची गरेर हैरान पारिसके। टेन्सन त मलाई छ, के रुनी, अब जति रुनुपर्छ त्यतै गरेर रुन्छु म। यहाँ बसेर रोएर के गर्ने? गाउँलेहरू हाँस्छन्, त्यसै त कुरा गर्छन्, हाम्रो घर यस्तो छ भन्छन्, त्यो रमेशै भन्छन्, मलाई थाहा छैन भन्ठाने। तिमीहरूलाई पढाउँदा त्यत्रो ऋण छ, बाबाले बगाइदिएको ऋण पनि बाँकी छ, कमाउन जानु परेन, जहिले पनि जिस्का छ जिस्का छ, भाउजूसँग पनि झगडा गरेको छ। यस्तो राम्रो संस्कार सिकाएको के भएको हो बहिनीहरू? म त छक्कै पर्छु। नकमाएर सुख हुन्छ? म नगरे हुन्छ? कसरी चल्ने? तिमीहरूको व्यापार पनि त गरिदिनु पऱ्यो नि। यत्रो पढाइदिएको छु, कम्तीमा कुरा बुझेन। झन् माइली बहिनी भएर कुरा बुझ्छ भने त कुरै बुझ्दिनँ। ए दिक्कै लगाउँछ तिमीहरू देखेर मलाई यार। होइन, तिमीहरू दिदीबहिनीको बोयफ्रेन्ड छ क्या हो? छ भने एउटा एउटा बोकेर गए हुन्छ, मलाई केही भन्नु छैन। यो रमेश दाइको नाक काट्नुपर्छ भने बोकेर जानु, होइन चुबो लगाएर घर थपक्क परेर बस्नु, भाउजूले पनि सघाउनु। म विदेश गएँ भने लाखा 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 हिँड्ने होइन। तरुनी मान्छे जे पाए त्यही गरेको छ, दाजुले बुझ्नु छैन। कम टेन्सन छ मलाई यहाँ, यत्रो घर कसरी चलाउने? खोइ पैसा, पैसा भए उहिले बिहा गरेर दिन्थे नि, दाइजू पनि दिन्थे, त्यही दाइजू नदिने बिहा नभएको, त्यही भएर कमाउनु जान लाग्यो म विदेशमा। मलाई रहर छैन विदेश जाने, के बहिनी भएर कुरा बुझ्छ भने त कुरै बुझ्दिनँ।
अब दुइटै बहिनीको चाहिँ के छ मलाई थाहा छैन दाइ, तर मेरो चाहिँ छैन के। के शङ्का गरिरह होला क्या, म त अचम्म लाग्छ।
सँग गर्नु पऱ्यो नि त, तिमीहरू कुरै त्यस्तो गर्छौ। अब दाइ हो नि, सँग गर्नुपर्छ क्या बहिनी। नरिसाउ न, चित्त नदुखाउ के, दाइले भने हो नि, मैले तिमीलाई माया गर्दिनँ त भन त, तिम्रो तिनटै बहिनीलाई बराबर माया गर्छु, के कुरा गरेँ?
चिन्ता नगर्नु के दाइ, तपाईँ विदेश जाने हो भनेदेखि अब राम्रोसँग जानु। म त आफ्नो सिधा बाटोमा हिँडिहाल्छु। दाइको नाक कसरी राख्नुपर्छ मलाई पनि थाहा छ। दाइको नाक काट्ने काम म कहिले पनि गर्दिनँ क्या। तर दाइ मलाई मात्रै सम्झाउने होइन क्या, ती दुइटै दिदीबहिनीलाई पनि सम्झाउनु। मैले त कुन बाटोमा हिँड्नुपर्छ के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। दाइको इज्जत कसरी राख्नुपर्छ भनेर तपाईँले कति दुःख गर्नु भएको छ मलाई थाहा छैन। त्यसैले पिर नगर्नु क्या दाइ।
यो एउटीले चाहिँ अलि बुझी जस्तो लाग्यो मलाई। ती दुईटी चाहिँ कहाँ छन् ती फुच्चीहरू? ए साँच्ची त। बुढी, ए बुढी, एकछिन बाहिर आऊ त।
के भयो फेरि?
बस न बस।
होइन, 2 वर्षको लागि विदेश जाने भनेको जतिखेरै बुढी बुढी भन्नुहुन्छ, होइन 2 वर्षको लागि नै अहिले नै बुढी बुढी भनिरहने हो?
के कुरा गरे? पोथी बासेको राम्रो हुन्न भनेर बुढापाकाले भन्थे, भएर कुरा सुन्नु छैन। पहिला कुरा सुन न।
भन्नु न त। अनि
र सुन, जीवन विदेशबाट आइछ अरे। अब मलाई के लाग्यो भने जीवन र म त सँगै पढेको मान्छे हो, मेरो असल मित्र पनि हो। अब उहीसँग ऋण मागेर यसो काम चलाउँदा कसो होला? ऊ त मेरो बच्चादेखिको साथी हो, सँगै पढेको पनि हो। ए 2-4 लाख त पतेला नै हो। त्यसो भने तिमीलाई माइती साथी किन जानु पर्यो? जीवनले दियो भने त भइहाल्यो नि।
देला तपाईँको साथीले पैसा, उहाँ विदेशमा कति रगत र पसिना बगाएर कमाएको पैसा तपाईँले यत्तिकै दिन्छ?
अब कसले त्यसै लिने भनेको छ र? ब्याज दिउँला न त्यो मरालाई। ऊ त मेरो बच्चादेखिको साथी हो के, सँगै पढेको साथी। कलेजमा हामी यति मिल्थ्यौँ, अहिले पो विदेश गएर आयो त। अब पैसा कमाएर ल्याएको छ, साथीले भनेको सापट त देला है, बुझेन? ल
ए बुढो पनि यत्तिकै टेन्सन गर्ने।
टेन्सन नलिउ न। त्यो मेरो कोदालो कहाँ छ खोइ?
ए ऊ त्यहाँ पो छ त।
म त थिइनँ। अनि दाइले चाहिँ के भन्यो तिमीहरूलाई?
के भन्नु नि दाइले, राम्रोसँग बस, भाउजूसँग झगडा नगर, म चाहिँ अब जान्छु भन्नुभयो नि।
ए के भन्छ, अलि बुझ्ने गरेर भन्न, के भन्छ के भन्छ?
यत्री भइसकेपछि एउटा इसारा पनि बुझ्न सक्दिनस्? दाइ अब विदेश जाने रे क्या?
राम राम राम, अनि दाइ विदेश जानुभयो भने हाम्रो भाउजू?
मैले चाहिँ भन्न खोजेँ के, हाम्रो भाउजू के त?
तँ चाहिँ खुब बुझ्दी रहेछस् नि इसारा। विदेशका बुढाहरूका बुढीहरूले कति घर बिगारेका छन्, हाम्री भाउजूले नि घर बिगार्छन् कि के थाहा, त्यही भन्न खोजे नि। तँ चाहिँ मिलाएर कुरा बुझ्न।
अचम्म छ, सबै विदेश गएका बुढाहरूको बुढीहरूले घर बिगारे मात्रै छ त, घर सपारे पनि त छ नि। त्यही पनि हाम्री त्यस्तै चोथाले भाउजूलाई कसले हेर्छ क्या, कसले पत्याउँछ तिनलाई?
हुन त हो नि, अब दाइ कति वर्षको लागि विदेश जान लाग्या हो, अब केटीको मन न हो, कतिखेर के हुन्छ के थाहा। ती चोथाले भाउजूले हाम्रो दाइलाई बिर्से भने नि।
अब हामी भन्दा सिनियर दाइलाई हामीले विदेश नजानु भनेर सम्झाउन पनि मिलेन। जे हुन्छ हुन्दे छोड्दे, दाइको भाग्यमा जे लेखेको छ त्यही हुन्छ। अनि त्यति मात्रै हो र नानी, दाइ त हाम्रै बिहा गर्न नसकेर विदेश जान लाग्नु भयो अरे पैसा कमाउनलाई, अनि कसरी सम्झाउनु?
अनि दाइ तिमीहरूकै बिहेको कारणले विदेश जान लाग्नु भएको भए गराउ न त बिहे, किन चाहियो तिमीहरूलाई दाइजो?
अनि के हामीले दाइलाई बिहा गरिदिनु हामीलाई दाइजो चाहिन्छ भनेका छौँ र? आएका जति केटाहरूले सबैले दाइजो चाहिन्छ भन्छन् त के गर्नु?
कुरा त ठिकै हो है दिदी, अब आफ्नै केटा छ त्यही केटासँग बिहे गर्छु भन्यो भने दाइको इज्जत जाला।
अनि हाम्रो चाहिँ केटा कहाँ छ? तेरो केटा छ है क्या हो? धेर जान्दिनँ है फेरि।
छैन छैन, हामीले बनाइहाल्यो भनी पो भने त।
कोनी कोनी हाम्रो गाउँमा पनि दिदीहरू भन्दा बहिनीहरू अगाडि जाने रेकर्ड छ, तेरो पनि भर चाहिँ लागेन है। विचार गर्ने, कहिलेकाहीँ चाहिँ भाउजूको पनि कुरा सही लाग्छ तेरो बेहोरा अनुसार।
अब तिमीहरू दुइटा दिदी छौ, म सानी छु भन्दैमा मैले बोयफ्रेन्डै बनाउन मिल्दैन भन्ने त छैन होला नि। त्यत्तिकै कराउँछु अर्कालाई।
लो लो लो, महारानीले बोयफ्रेन्ड बनाउनुहोस्। दाइ चाहिँ हामी दिदी बहिनीको लागि भनेर विदेश जान लाग्नु भएको छ, बहिनीको पारा चाहिँ यही छ, दाइभन्दा अगाडि नै हिँड्ने जस्तो छ। यस्तै पाराले दाइको इज्जत खुब राख्लिस्।
बाघ हेर्नलाई बिरालोको अनुहार हेर्नु रे, शत्रु हेर्नलाई आफ्नै दिदी बहिनीको अनुहार हेर्नु रे।